आज चाहिँ मेरो भाले गाडीको अवस्था चाहिँ यस्तो छ है गाइज। साथीहरू, आज चाहिँ मेरो भाले गाडी चाहिँ बिमारी भएको छ है। हेर्नु त, यहाँ चाहिँ गाडीको पुरै लाइन छ गाइज। हेलो साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अहिले चाहिँ म रियाद सिटीमा हिँडिरहेको छु। आजको यात्रा चाहिँ रियाददेखि बुरेदासम्म हुनेछ, करिब 400 किलोमिटरको आजको यात्रा हुनेछ भने यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। लोड त मेरो 6 बजीतिर भएको थियो। अब त्यो बेलामा त हिँड्न पाउँदैन नि त, किनकि नो एन्ट्री लाग्छ नि त होइन। 11 बजे राति खुल्छ नो एन्ट्री। म चाहिँ 11 बजे उठेर हिँड्छु भनेको होइन, 12 बजे पो उठेछ हौ। 12 बजे उठिएछ अनि अहिले चाहिँ 12:30 बजेको छ होइन। म चाहिँ अहिले रियाद सिटीमा हिँडिरहेको छु। लगभग अझै आधा घन्टा जति त लाग्छ होला रियाद क्रस गर्न, किनकि बाटो चाहिँ जाम छ क्या। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, बाटो चाहिँ पुरै जाम छ। पुरै जाम छ भन्नाले नि मेरो लाइन चाहिँ जाम छ है, फेरि अरू लाइन चाहिँ जाम छैन। अब ठुलो गाडी चाहिँ यही एउटै लाइनमा मात्रै हिँड्न पाउने हो, उतापट्टि लाइनमा हिँड्यो भने अनि मामाले भेट्यो भने चाहिँ फाइन हान्छ। त्यही भएर चाहिँ सबै गाडी आफ्नै लाइनमा हिँडिरहेका हुन्छन् होइन, ओभरटेक चाहिँ खासै गर्दैनन्। कुनै कुनै गाडीले चाहिँ गर्छ होइन, अनि बाहिरको गाडीहरूले पनि गर्छन् होइन। यो साउदी बाहेक अरू कन्ट्रीको गाडीहरूले चाहिँ ओभरटेक गर्छ, तिनीहरूले त खै अब फाइन आउँछ कि आउँदैन थाहा भएन होइन, तर तिनीहरूले चाहिँ ओभरटेक गर्छ। यहाँ चाहिँ जति पनि गाडी चल्छ नि प्रायः सबै आफ्नै लाइनमा हिँडिरहेको हुन्छ क्या, किनकि सबैले डर छ नि त फाइन आउनुको होइन। ओभरटेक गर्यो कि मामाले भेट्यो भने दिइहाल्छ होइन। यहाँ चाहिँ 3000को छ सिटीमा चाहिँ होइन, त्यही भएर चाहिँ ओभरटेक गर्नु हुँदैन। नभए त अरू लाइनमा त पुरै खाली छ नि, तपाईँले पनि देख्न सक्नुहुन्छ होइन। अरू लाइनमा त गाडी नै हिँडेको छैन खासै होइन। 3 लाइन, लगभग 4 लाइनको बाटो छ नि त होइन। 3 लाइनमा त पुरै खाली नै छ बाटो, यो एक लाइन हो जाम भएको होइन। त्यस्तो साथीहरू, यो ठाउँमा चाहिँ सुत्नलाई अलिकति असुरक्षित हुन्छ है, किनकि यतातिर चाहिँ कहिलेकाहीँ चोरी पनि हुन्छ क्या होइन, ब्याट्रीहरू चोरेर लान्छन्। त्यही भएर चाहिँ यतातिर सुत्दाखेरि चाहिँ अलिकति धेरै नै ध्यान दिनु होला तपाईँहरूले पनि है।
The next day.
Hello साथीहरू, सबैलाई गुड मर्निङ। अहिले चाहिँ म यो मजमातिर छु है। म चाहिँ भर्खरै उठेको, अहिले चाहिँ बिहानको 7:30 बजेको छ। अब चाहिँ म हिँड्छु होइन, भर्खरै उठेको म चाहिँ। यहाँ चाहिँ मैले गाडी लगाएको छु होइन। म चाहिँ बिहान 4 बजीतिर यहाँ आइपुगेको थिएँ होइन। अनि 4 बजेतिर आएर यहाँ मजाले सुतेँ। अहिले चाहिँ 7:30 बजेको छ। जम्मा 3.5 घन्टाको आजको सुताइ होइन। आजको 3.5 घन्टाको सुताइपछि अब चाहिँ म हिँड्नेछु। यहाँ छ मेरो भाले गाडी। अन्त गाइज त्यही हो है। अब यसो टायरहरू पनि चेक गर्नु पऱ्यो नि त होइन। टायरहरू चेक गरेर म चाहिँ हिँड्नेछु अब। यहाँ लोड त खासै गाडीमा छैन कि, जम्मा 3-4 टन होला लोड पनि होइन, धेरै त छैन लोड। आज एकदम हल्का माल पाएको छु मैले। टायरहरू पनि प्रायः सबै ठिकै छ है, लोड छैन खासै गाडीमा। टायरहरू पनि पुरै नयाँ नयाँ छन्। यतापट्टिको टायर पनि पुरै नयाँ छ, तिनटै टायर नयाँ छ। यो साथीहरू होइन, यो चाहिँ हाइवे भइगयो है, यो चाहिँ हाइवे भइगयो। म चाहिँ कसिम बुरेदा जाँदैछु नि त होइन। यतापट्टि पनि राम्रै छ टायर। ए टायर चाहिँ सबै नयाँ नयाँ छ, यो पनि हेर्न सक्नुहुन्छ तपाईँले पनि होइन। पुरै नयाँ टायर छ। अब।
चाहिँ हिँड्नुपर्छ होइन। अब टायरहरू पनि चेक गर्यो, सबै ठिक छ। यो चाहिँ के को फल हो साथीहरू? ल हेर्नु त, यो के को फल हो? तपाईँहरूलाई थाहा छ यो फलको नाम? थाहा छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। अब चाहिँ जानुपर्छ गाइज होइन। अब बाटोतिर के कस्तो हुन्छ तपाईँलाई मैले देखाउँदै जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला होइन। आजको मौसम चाहिँ एकदमै चिसो छ हौ, हेर्नु न अहिले पनि ज्याकेट लाउनु परिरहेको छ होइन। मैले चाहिँ पातलो खाले ज्याकेट लगाइरहेको छु। जस मौसम चाहिँ चिसो छ क्या आज। बिहानतिर चाहिँ पानी परिरहेको थियो कि अलिअलि होइन, त्यही भएर चाहिँ मौसम चिसो चिसो छ है। आजको हेर्नु त आकाश पनि यस्तो दामी छ, क्लियर मौसम छ होइन।
One eternity later.
साथीहरू आज चाहिँ मेरो भाले गाडी चाहिँ बिमारी भएको छ है। ए मेकानिक आएर चाहिँ यहाँ तरतिब गरिरहेको छ होइन। आज मेरो भाले गाडीलाई चाहिँ अलि सन्चो नभए जस्तो छ होइन, हावै भरेको छैन क्या गाडीमा। म चाहिँ यहाँ बिहान 4 बजीतिर आइपुगेको थिएँ होइन। अनि 4 बजी आएर म चाहिँ यहाँ मजाले सुतेँ। अनि फेरि बिहान 7 बजी उठेर हिँड्नु पऱ्यो भनेर गाडी स्टार्ट गरेको होइन। गाडी स्टार्ट गर्दा त हावै भर्दैन त हौ, हावाको चाहिँ समस्या छ होइन, हावा चाहिँ भरेको छैन गाडीमा। मेकानिकहरू आएका छन्, तरतिब गर्दैछन् है। अब कतिखेर बन्छ थाहा छैन, हेरौँ अब बनाउँदैछन् के अरे होइन। अब कम्प्रेसरहरू चाहिँ हालेका छन्, नयाँ ल्याएर कम्प्रेसर हालेको छ होइन। म चाहिँ हिजो आउँदा चाहिँ राम्रै थियो गाडी होइन, एक्कासी यस्तो बिग्रि एक्कासी यस्तो हुन्छ भनेर कसलाई के थाहा होइन। त्यही भएर साथीहरू गाडी घोडा कतिखेर के हुन्छ होइन थाहा हुँदैन। आफूसँग चाहिँ खानालाई चाहिँ सामानहरू लिइराख्नुपर्छ क्या। ए यहाँ चाहिँ मेरो खाना बन्दैछ होइन। आफूसँग सामान भयो भने चाहिँ जस्तो ठाउँमा गाडी बिग्रिए पनि पकाएर खान त सकिन्छ नि त होइन। अब टाढा भयो भने त मेकानिकहरू त आउन अलिकति ढिलो हुन्छ नि त। ए मेरो चाहिँ बिहान मैले चाहिँ कम्पनीलाई फोन गरेको थिएँ होइन, अनि अहिले चाहिँ आएको छ। अहिले चाहिँ बेलुकाको 5:30 बजेको छ होइन। अहिले चाहिँ आइपुगेको छ मेकानिकहरू। जे भए पनि साथीहरू होइन, आफूसँग किचन भयो भने चाहिँ पकाएर खान त सकिन्छ नि त होइन, गाडी बिग्रियो भने यताउता भयो भने है। त्यही भएर साथीहरू है, तपाईँहरू पनि गाडी चलाउनुहुन्छ भने चाहिँ तपाईँहरूसँग चाहिँ किचन छैन भने पनि ग्यास अनि भाँडाहरू अनि पानी नुन चाहिँ हुनैपर्छ क्या। किनकि अरू सामानै नपाए पनि त होइन, नुन भात त खान सकिन्छ नि त होइन त साथीहरू। त्यही भएर चाहिँ किचनमा चाहिँ सामान राख्नुपर्छ, किचनै नभए पनि गाडीमा चाहिँ सामान राख्नुपर्छ गाइज है। त्यस्तो हो होइन। अब यहाँ तरतिब चाहिँ गर्दैछ होइन, अब कतिखेर बन्छ देख्न सक्नुहुन्छ। क्याबिन चाहिँ यहाँ उठाएको छ, क्याबिन उठाएर तरतिब गर्दैछन् गाइज है। यो चाहिँ पार्किङ हो होइन, यो अगाडि बकला पनि छ अनि मस्जिद पनि छ अनि ग्यारेज पनि छ क्या यहाँ। जे होस् यहाँ चाहिँ मलाई टेन्सन छैन होइन, अरू ठाउँ भएको भए त अलि टेन्सनै हुन्थ्यो, यहाँ जे होस् टेन्सन चाहिँ छैन मलाई। ए हेर्नु त यहाँ चाहिँ गाडीको पुरै लाइन छ गाइज, यस्तो छ गाडीको लाइन होइन। फाइनल साथीहरू गाडी बनेर पनि म चाहिँ अहिले अलघाटको ओह्रालोमा आइसकेको छु है। यो चाहिँ अलघाटको ओह्रालो, गाडीको जाम छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो ओह्रालो छ तर ठाडै छ कि ओह्रालो, तल चाहिँ मामा हुन्छ क्या, त्यही भएर चाहिँ यहाँ ओभरटेक गर्न अलिकति गाह्रो छ होइन। ओभरटेक चाहिँ गर्न हुँदैन। एउटा गाडी चाहिँ मैले ओभरटेक गरेको होइन, त्यो पनि धेरै बिस्तारै हिँडिरहेको थियो। अब तल चाहिँ मामा हुन्छ, त्यही भएर चाहिँ ओभरटेक नगरिकन हिँड्ने भन्दा पनि गाडीहरू बिस्तारै हिँड्छ। गलप छ क्या अगाडि होइन, त्यही भएर चाहिँ यस्तो जाम लागिरहेको छ। गलप भएन भने चाहिँ जाम लाग्थेन होला सायद। लोड गाडी चाहिँ झरिरहेको छ कि यो गलपहरू, अनि गलपहरू त धेरै नै जाम गर्छ नि त, अब लोड धेरै हुन्छ गलप होइन, अनि त्यही भएर बाटो जाम छ गाइज है। फाइनल साथीहरू म चाहिँ अहिले बुरेदा आइसकेको छु है खाली गर्ने ठाउँमा। आज चाहिँ खाली हुँदैन अरे, अब भोलि बिहान चाहिँ खाली हुन्छ होइन। त्यही भएर चाहिँ म यहाँ पार्किङ लगाएर बसेको छु। अब चाहिँ मजाले यहाँ सुत्ने हो, अनि भोलि बिहान 8 बजी उठेर चाहिँ म जान्छु पेपर लिएर होइन। अब त्यही हो गाइज है। अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ है।
अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई टक्क लाएर सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू।